नमस्ते। आज चाहिँ मैले मेरो तरिकामा, आफ्नै तरिकामा खाना बनाउँदैछु। सधैँ चाहिँ घिरौलामा आलु मिसाउने, के मिसाउने भनेर श्रीमानले भन्नुहुन्थ्यो। आज चाहिँ मैले नौलो तरिकाले केही पनि नमिसाइकन घिरौला मात्रै पकाएर चाहिँ, यो अलिकति बैगुन पनि थियो, भान्डा त्यो उब्रेको, खेर जान्छ भनेर श्रीमानले लगाइदेऊ भनेको थियो। अनि मैले चाहिँ यस्तरी आज मेरै तरिकाले पकाएर खुवाउँछु भनेर उनीहरूलाई पहिलोचोटि मैले घिरौलामा केही नमिसाइकन पकाइदिएछु। उहाँले घिरौला मात्रै। यसमा चाहिँ मैले बेसार, खोर्सानी, सुकेको खोर्सानी पड्काएँ, टमाटर, अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो अनि रातो खोर्सानी लाएर मजाले यसरी फ्राई गरिसकेपछि मरमसला पनि लाएर मजाले मसिनो आगोमा भुटेँ अनि मजाले पकाएँ। यसरी ग्रेभी भयो। यो चाहिँ यस्तो ग्रेभी मजाले भएको छैन साथीहरू है, चाहिँ खाउँ खाउँ लाग्दो भएको छ। अनि त्यसपछि चाहिँ मैले दाल पनि पकाइसकेको थिएँ, भात पनि ओथाइसकेँ, सिटी लगाइसकेँ। अनि लास्टमा चाहिँ मैले आज बच्चाहरूलाई चिकन कति करी बनाउनु भनेर चिकन रोस्ट बनाइदिएको छु साथीहरू। मजाले बच्चाहरूले पनि आज चाहिँ रमाइ रमाइ खायो। आजको मेरो थाली चाहिँ यस्तो छ। मैले मेरो खाना यो रेडी पनि भइसकेको छ। हस् त, बाई बाई। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।